मेरो अब्जर्भेसन अलिकति फरक छ। म देशैभरि घुम्दै गर्दा, खास गरिकन नौजवान साथीहरूसँग भेट्दै गर्दाखेरि मेरो अब्जर्भेसन अलिकति के फरक कुरामा फरक छ भने म अलिकति आत्तिएको पनि छु। सायद म आत्तिएको, म अस्वाभाविक पनि हुन सक्ला, मेरो गलत अब्जर्भेसन हुन सक्ला, तर मैले के पाइरहेको छु भने मैले यति धेरै असन्तुष्टि व्याप्त भएको पाएको छु, यति धेरै मानिसहरूमा आक्रोश भएको पाएको छु, छटपट्टि भएको पाएको छु। नेपाली कङ्ग्रेस पार्टीले पनि बिजनेस एज युजुअल, हामी जितेका छौँ, यहाँ छौँ, त्यहाँ छौँ, हामी सबतिर छौँ, एकदमै सत्य कुरा हो। हामी जे छौँ ठिक छौँ, त्यो पनि हो। हामीसँग तुलना गर्ने कुनै राजनीतिक शक्ति छैन, त्यो पनि हो। तर सबैभन्दा बलियो भनेको जनता जनार्दन हो। जनता यति बलियो हुन्छ, उसले हामीलाई 48 सालको जस्तो एकैपटक नेपालको सबभन्दा ठुलो पार्टी बनाइदिनु पनि सक्छ, सबभन्दा ठुलो पार्टी भएकोलाई लगेर सडकमा लगेर झारिदिनु पनि सक्छ, जहाँबाट जहाँ पुर्याइदिनु पनि सक्छ। र यो बेलामा जनता एकदमै रिसाएको बेला छ, आक्रोशित भएको बेला छ, छटपटी छ, ऊ खुसी छैन। हेर्नुहोस्, युवाहरूमा हेऱ्यो भने त पलायनको होड देख्छु म। जसले पहिला अस्ट्रेलियाको भिजा पायो त्यो सबभन्दा बढी खुसी छ। मेरो घरमा हिजो बिहान मात्रै काङ्ग्रेसको एकजना साथी चिनेको राम्रो हो, छोरी लिएर बिहान घरमा आउनुभएको छ। छोरीको अस्ट्रेलियाको भिजा लागेन, अरू कुनै देश पठाउन सकिन्छ यो कुरा गर्न आउनुभएको। त्यो छोरीको अनुहार हेरेको, त्यो छोरी त्यो बहिनीलाई के कस्तो लागिरहेको छ भने संसारै हारे भनेको जस्तो लागेको छ। उसको अस्ट्रेलियाको भिजा लागेन, त्यसैले म सकिएँ भन्ने लागेको छ। र उसको बुबा चिन्तित भएर आफ्नो पार्टीको अर्को साथीको घरमा मलाई केही मैले मद्दत गर्न सक्छु कि, सान्त्वना दिन सक्छु कि, कतै कहीँ पुर्याउने कुरामा कहीँ उसलाई मद्दत गरिदिन सक्छु कि भनेर याचना गर्न आएको। यो वरिपरि जताततै यो अवस्था देख्छौँ हामी। यो एक प्रकारले त्यो सोसाइटीले होप लुज गरेको जस्तो अवस्था भएको छ। यस्तो बेलामा राजनीतिक शक्तिहरू कसरी आएका छन्? अहिले बर्बाद छ। हिजो त झन् केही भएकै थिएन, बरु राजाको पालामा राम्रो थियो, मान्छेहरू यसरी गफ गर्ने त्यो बेलामा राम्रो थियो, केही भएकै छैन, भोलि के पनि हुँदैन। अहिलेको भाष्य यही हो नि त, अहिले बर्बाद छ, हिजो केही भएकै थिएन, भोलि पनि केही हुँदैन। काङ्ग्रेसले यो भाष्यलाई पहिला बदल्नुपर्छ। हेर्नुहोस्, हिजो पनि धेरै कुरा गरेका थियौँ, सबै कुरा गर्न नसके पनि धेरै कुरा गरेर आएका हौँ। आज हामी सम्हाल्छौँ, भोलि हामी गरेर देखाउँछौँ। हामीले यो भाष्य बनाउनुपर्छ। आज हामी सम्हाल्छौँ भन्ने भाष्य कहाँबाट बनाउने त? आज हामी सम्हाल्छौँ भन्ने भाष्य मेरो साथी दीपकजी यहाँ हुनुहुन्छ, मेयर हुनुहुन्छ। मैले अस्ति पनि साथीहरूलाई भने आजको दिनमा यहाँ विमलजी यहाँ हुनुहुन्छ, छिरिङ त्यहाँ, सन्तोष दाई, म, हामीहरू, मैले खालि के अर्थ भनेको नि, आजको दिनमा 332वटा नगर प्रमुख, गाउँ प्रमुख काङ्ग्रेसको छ, 7वटा प्रदेशमा काङ्ग्रेस सरकारमा छ, सङ्घमा सरकारमा छ। हामी सङ्घको सांसद, हामी प्रदेशको सांसद, प्रदेशको मुख्यमन्त्री, प्रदेशको मन्त्री, 332वटा पालिका हामीले चलाउने काम गरेर देखाउन, यो ठाउँमा काम यसरी काम गरेर देखाउँ कि देशभरिका हाम्रा साथीहरूले हाम्रो कामको बारेमा प्रचार गर्न पाउन्, त्यो प्रचारका आधारमा तलका मानिसहरूले गुमाएको विश्वासलाई फेरि पुनर्स्थापित गर्न सकौँ। आज हामीले अलिकति सम्हाल्यो भनेदेखि भने अनि भोलिका निम्ति उनीहरूलाई भरोसा दिन सक्छ। के पनि गर्नु पर्दैन काङ्ग्रेसले, कुनै दलको बारेमा चिन्ता गर्नु पर्दैन, अरूको बारेमा टिप्पणी पनि गर्नु पर्दैन। म त भन्छु नामै नलिउ, अरू कुन पार्टी छ के छ कसैको नाम पनि नलिउ, चर्चा पनि नगरौँ। जनताले मौका दिएका छन्, जिम्मा पाएको वडामा यस्तो राम्रोसँग काम गरौँ, नगरपालिका यति राम्रोसँग चलाउँ, सङ्घमा पनि संसदमा पनि हामी नै सुन्यौँ, सरकारमा पनि हाम्रो जिम्मा पाएका मन्त्रीहरूले एकपछि अर्को राम्रो काम गर्दै जाउँ, एउटा पनि खराब काममा, एउटा पनि सार्वजनिक अपराधमा, एउटा पनि भ्रष्टाचारमा कहीँ कतै हाम्रो नाम कहीँ कतै मुछिने अवस्था बन्न नदिउँ, कहीँ मुछिएछ भने पनि त्यो प्रति निर्मम बनौँ, त्यो प्रति कठोर बनौँ। नेपाली कङ्ग्रेस पार्टीले कुनै अपराधको पापको भारी नबोक्ने कुराको सङ्कल्प गरौँ। त्यसका आधारमा पार्टीलाई पनि शुद्ध बनाएर एकपछि अर्को डेलिभरी गर्दै प्रत्येक दिन बिहान उठ्दै गर्दा सुदूर पूर्वको भए पनि सुदूर पश्चिमको भए पनि काङ्ग्रेसको वडा अध्यक्षले गरेको एउटा राम्रो काम सुनेर वा नगरको प्रमुखले वा सांसदले वा मन्त्रीले गरेको एउटा कामका बारेमा सुनेर दिन प्रारम्भ गर्न पाइयोस् त आहा कति रमाइलो हुन्थ्यो। अनि जाने अनि हो। त्यसपछि हो साथीहरूले भन्नुभएको जस्तो त्यसपछि के हो भने हाम्रो साथीहरूले अघि ठिक कुरा आज उठेको छ यहाँ, हाम्रो साथीहरूले गरेको कामको बारेमा चर्चा फेरि कसले गरिदिनुपर्छ? हाम्रै साथीहरूले गरिदिनुपर्छ। काम चाहिँ गर्ने चर्चा गरेनौँ भने, काम चाहिँ गर्ने तर बताएनौँ भने पनि अर्थ हुँदैन। तर त्यो बताउनुको लागि पहिला कन्टेन्ट चाहिन्छ। त्यो कन्टेन्ट कसले क्रिएट गर्छ? हामीले क्रिएट गर्नुपर्छ। त्यसैले मलाई यति मात्र लाग्छ कि यो बेलामा तपाईँलाई त 3 नम्बर क्षेत्रको साथीहरूप्रति त म तपाईँहरूलाई सलामै गर्छु। तपाईँहरूले जसरी यो पटक यो लागेर दुःख गरेर हेर्नुहोस्, नगरपालिका, वडा, प्रदेश, सङ्घ तपाईँलाई भन्न बाँकी, तपाईँलाई त के भन्ने हो?
चुनावमा जहाँ जहाँ जो जो छोएकै सुन्नुहुन्छ भनेको जस्तो जो आयो त्यसलाई जिताएर तपाईँहरूले पठाउनु भएको अवस्था छ। यसरी यति भव्य तपाईँहरूले रिजल्ट दिनुभएको छ। यो ठाउँको कार्यकर्ताहरूलाई त मेरो सलाम सम्मान तपाईँहरूलाई छ। अब हामीले जिम्मा पाएको साथीहरूले राम्रोसँग काम गरेर सम्हाल्यो भने 4 वर्षपछिको चुनावको बारेमा चिन्तै गर्नु पर्दैन। धेरै साथीहरू 2084 84 भन्नुहुन्छ। अरे बाबा, 2080मा मौका नपाएकोहरूले 84 भन्ने हो, 80मा मौका पाएकोले त 80को कुरा गर्ने हो नि। 80मा राम्रो काम गरौँ न, 81मा राम्रो काम गरौँ न, 84 त आइहाल्छ नि। जनता खोजी खोजी भोट हाल्न आउँछन् नि, किन आउँदैन? हामीलाई खोजी खोजी भोट हाल्न आउँछ। तर अहिले राम्रो काम गरेनौँ भने जति घिउ खाएको भने पनि, हात सुङसुङ भने पनि, यो 4 वर्ष राम्रो काम गरेनौँ भने त्यसपछि हिजो माया गरेका थिए भोलि पनि माया गरिराख्छन् भन्ने छैन। यो 4 वर्ष हामीले काम गरेर त्यो कामबाट परिणाम दिनुपर्नेछ। यसमा सिङ्गो पार्टी पङ्क्तिको साथ चाहिन्छ। सबै मिलेर त्यो बाटोतिर जाउँ र पार्टीभित्र अहिले छलफल भयो, बैठक भयो, केही कुरालाई व्यवस्थित गर्ने कामको प्रारम्भ गरेका छौँ। यो कुरामा तपाईँहरू सबैको साथ सहयोग रहोस्। भीष्म दाईले एकदम धेरै धन्यवाद छ हाम्रो जिल्लाकै तर्फबाट। दाई आइदिएर अहिले लगातार सबै क्षेत्रमा पुगेर सबैतिर गएर कार्य पार्टीलाई परिचालित गरिदिनु भएको छ। उहाँको लागि पनि विशेष धन्यवाद दिँदै पार्टी सभापति आदरणीय सबुज दाई, पार्टीको अहिले जसरी जिल्लाको सबै परिचालित भएको छ, दाईको आफ्नै दुःख छ। यहाँ धेरै साथीहरूले मैले केही पाइनँ भन्ने मान्छेले सबुज दाईले हेरेर चित्त बुझाएको छ, तर तैपनि लागे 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 जसरी गर्नुभएको छ, अहिले अलि बिस्तारो काठमाडौँ काङ्ग्रेस पनि जसरी परिचालित भएको छ, यसै गरी नयाँ परिचालित भएर नयाँ साथीहरू आउनुभएको छ नेवी सङ्घमा, तरुण दलमा। तपाईँहरूले जिम्मेवारी कसैले माया गरेर दिएको कारणले गर्दा पाउनुभएको छ। अब आफ्नो कामबाट म योग्य छु भनेर तपाईँहरूले प्रमाणित गर्नुपर्छ। यसमा पनि तपाईँहरूले श्रेष्ठता प्राप्त गर्नुहोस् भन्ने शुभकामना व्यक्त गर्छु। मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।